नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ। आज हामी तपाईहरुको परिचय यस्तो एकजना सिक्किमको युवासँग गराउन लागिरहेका छौँ, 25 वर्षीय स्वर्णिम तामाङ। हजुर, उहाँले आफ्नो ग्रेजुएसन कम्प्लिट गरिसके पश्चात हातमा डिग्री लिएर उहाँले सरकारी नोकरी खोज्नु भएन, तर उहाँले आफ्नो अनुशासन, आत्मबल अनि आफ्नो दृढ निश्चयताको साथ उहाँले आफ्नो सानो बिजनेस सुरु गर्नुभयो, फुड ट्रकको बिजनेस। अनि यो बिजनेस उहाँले गर्नुहुन्छ बर्मेक फाटकमा र तपाईँले देखिरहनु भएको छ मेरो पछाडि यो फुड ट्रक लागेको छ र मसँग 25 वर्षीय स्वर्णिम तामाङ हुनुहुन्छ। आउनुहोस्, केही कुराकानी गर्नेछौँ। नमस्कार तपाईँलाई है। हामीले धेरैचोटि देखिरहेका छौँ होइन यो बाटो हिँड्दाखेरि कि तपाईँको यो फुड ट्रकले धेरैको ध्यानलाई आकर्षण गर्ने गर्दछ है। अनि कति वर्ष भयो?
It's been 3 years अब लाग्न आँटेको छ। It's been completing 3 years. अनि यो सुरु गर्दै गर्दाखेरि चाहिँ एउटा फरेन यो एउटा कन्सेप्टमा सुरु गरिएको थियो, तर पनि अहिले 3 इयर्स पुग्दै गर्दाखेरि स्ट्रगलिङ फेजमा पनि थियौँ, थुप्रो कुरा थियो, तर अहिले अब राम्रो कस्टमर बेसमा भएर एउटा लोकल आफ्नै घरको आँगनमा यसलाई गर्दैछौँ।
तपाईँ घर चाहिँ कहाँ पर्यो?
मेरो यही रेसेप the वालेप the वार्डमै अलिकति 100 मिटर्स अहेड।
सो घरकै आँगनमा तपाईँले यो व्यवसाय चलाइरहनु भएको छ। धेरैजसो यो एउटा अनकन्भेन्सनल बिजनेस हो नि त फुड ट्रक चाहिँ है। यो इन्सपिरेसन कसरी आयो?
यो इन्सपिरेसन चाहिँ एउटा रेगुलर अथवा एउटा कन्सट्यान्ट स्ट्याटिकल एउटा बिजनेस हुन्छ जहाँ हामीले रेन्ट दिनु पऱ्यो। सो त्यो रेन्ट त रिटर्नेबल अथवा त्यो फर्किँदैन, सो रेन्ट मात्रै पे गर्नु पऱ्यो। सो त्यो बिजनेस अब हुनु पनि सक्छ नहुनु पनि सक्छ भन्ने हिसाबले सो मैले एउटा रिस्क के उठाएँ भनेदेखि एउटा आफ्नै गाडी किनेर सो त्यसमा नै मोडिफिकेसन कस्टमाइजेसन गरेर लिगल नर्म्समा गएर अनि यसलाई गऱ्यो भनेदेखि मेरो गाडी पनि बादमा मेरै हुन्छ। सो मैले रेन्ट पनि तिर्नु परेन। अनि यसलाई राम्ररी मोबाइल रूपमा मेरो फर्स्ट एउटा दुईवटा कन्सेप्टमा मैले सुरु गरेको थिएँ। एउटा फर्स्ट चाहिँ मेरो इक्जाम्पल इभेन्ट, मेन चाहिँ इभेन्ट। सो अक्रस सिक्किम धेरैवटा इभेन्ट भइबस्छ, सो त्यहाँतिर गएर एउटा मास कङ्ग्रिगेसनलाई सर्भ गर्ने। अनि सेकेन्ड चाहिँ रेगुलर लोकेसन जो चाहिँ यो हाम्रो दलेप भयो। सो अस्ति हामी गोसोधाममा पनि हामी गयौँ। सो डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो पाङ्लाप सो धेरै योपालि राखे फेस्टिभल चाहिँ जानु पाएनौँ अलिकति बिजी स्केड्युलले गर्दाखेरि, तरै पनि अब हाम्रो 15 अगस्त आइरहेछ अनि सो बिजी यो रुटिनमा गर्दैछौँ।
सो जुन तपाईँले सुरु गर्नुभएको व्यवसाय अहिले तपाईँको लागि एउटा प्रफिटेबल बिजनेस भएको छ,
हजुर गर्दैछौँ। अनि मैले लोन जुन लोन लिएको थिएँ है, एउटा टर्म लोन, त्यसलाई तिर्नु सक्दैछु अनि मेरो फ्यामिलीलाई पनि सम पार्टमा म हेल्प गर्न सक्दैछु। एउटा फ्यामिलीको उयो भएर, एउटा सानो छोरा भएर भए पनि एउटा सानो इन्कमलाई फ्यामिलीमा पनि लिन सक्दैछु अनि मेरो पर्सनली पनि म अलिकति यसलाई हजुर गर्दैछु।
सेभिङहरू कति राम्रो। अनि तपाईँको सबै फ्यामिली नै तपाईँलाई हेल्प गर्नु हुँदो रहेछ नि होइन, आमा हुनुहुँदो रहेछ नि।
हजुर मेरो आमा हुनुहुन्छ।
अर्को कुरो चाहिँ जब कलेज सक्नुभयो, धेरैले चाहिँ के गर्छ भन्दाखेरि मास्टर्स गर्छु भन्छ, किनभने चाहिँ गभर्मेन्ट नोकरी खोज्छु भन्छ नि त। तपाईँलाई त्यो आएन कहिले पनि?
मेरो चाहिँ पहिल्यैदेखि त्यही थियो, मेरो आङी हुनुहुन्थ्यो जो चाहिँ अब पहिल्यैदेखि मेरो आमा पनि बिजनेसमै हुनुहुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति इन्ट्रेस्ट चाहिँ थियो, तर अब हामी एउटा मिडल क्लास फ्यामिलीमा भएको कारणले गर्दा फाइनेन्सियली त्यति ब्याकअप थिएन। अनि साथैमा मेरो आमा सिङ्गल मदर हुनुहुन्छ।
बाबा हुनुहुन्न।
हजुर बाबा चाहिँ अलिकति बाटै बस्नुहुन्छ। अनि सो हामी स्ट्रगलिङ फेजमा थियो। सो मैले रिस्क उठाउनु मेरो स्किमबाट एउटा ट्रेनिङ गरेँ मैले। सो धेरैवटा म अब इन्डल्जमेन्ट चाहिँ थियो, सो अरूबाट पनि आइडिया लिएँ अनि त्यहाँदेखि गर्न थालेँ। अहिले छ राम्रै चलिरहेको छ है।
च्यालेन्जेस चाहिँ के के छ, चुनौती? जस्तै अब तपाईँले भन्नुभयो नि तपाईँ सिक्किमभरि जानुहुन्छ ट्रक लिएर है, कहीँनिर त I think अब त वेलकमिङ हुन्छ होला, कहीँ प्रब्लम हुन्छ होला, च्यालेन्जेस के के छ?
एकदमै हजुर। One of the first challenge मैले फर्स्ट फुड ट्रक जब डेलिभरी गरेर ल्याएँ, सो आफ्टर that मैले एउटा च्यालेन्ज चाहिँ के पाउन सकेँ भनेदेखि यहाँनिर इन्डियाको लिगल नर्म्समा जस्तो ट्रेड लाइसेन्सको नर्म्समा चाहिँ के हुँदो रहेछ भनेदेखि जस्तो एउटा जुरिस्डिक्सनमा एउटा ट्रेड लाइसेन्स मैले लिन सक्छु, तर यो चाहिँ मोबाइल भएको कारणले गर्दा मैले हरेक जग्गाको त लाइसेन्स लिनु सक्दिनँ। सो युडिडीबाट मैले एउटा डिपार्टमेन्टबाट पर्मिट जस्तो निकालेँ अनि त्यहाँदेखि पर्मिट निकालेर यसलाई रन गर्न थालेँ। तर त्यसको कतिवटा अब फसाई लाइसेन्स थुप्रै कुराहरू चाहिँ अब लिगली चाहिँ मलाई अलिक निकै साह्रै पऱ्यो।
साह्रै पर्यो।
अनि मैले 6 महिना चाहिँ यसलाई स्ट्याग्नेन्ट राख्नु पऱ्यो। सो 6 महिना भनेको चाहिँ मेरो मन्थली इएमआई चाहिँ अब I'm sorry to say, तर यो भन्नु त नहुने होला, तर पनि अब म मेरो लागि एउटा स्टार्टअप गर्ने एउटा सानो जसमा क्यापिटल पनि थिएन, उसको लागि चाहिँ 50,000 पर मन्थ चाहिँ 6 महिना तिर्नु चाहिँ it was very very difficult for me. तर त्यो बाद जब मैले त्यहाँदेखि बिस्तारै बिस्तारै फेरि टेकअप गर्नु थालेँ, त्यहाँदेखि चाहिँ अहिले चाहिँ अब गर्दैछु। अनि अब यो लोन सक्नु अलिकति छ टाइम, अनि अब गभर्मेन्टले एउटा सब्सिडी दिने, त मैले अब धेरैवटा स्टेटको कतिवटा अन्टरप्रेनर्सको स्किमलाई पनि मैले एप्लाई गरिरहेको छु। I hope मैले त्यो स्किमबाट केही बेनिफिट पाउन सक्छु होला, एउटा इन्करेजमेन्ट पाउन सक्छु होला भनेर आशा पनि राख्न चाहन्छु।
सो यो ट्रक किन्नुभयो, त्यहाँदेखि यसलाई मोडिफाई गर्नुभयो, धेरै लाग्यो होला मोडिफाई गर्नु?
हजुर, 5 lakhs plus चाहिँ यसको कस्टमाइजेसन, किनभने यसलाई च्यासिस मात्रै ल्याएको, च्यासिस मात्रै ल्याएर यसलाई गरेँ।
ओ अच्छा,
सो मलाई धेरैवटा सिक्किमकै कतिजना युथहरूले पनि मलाई कन्ट्याक्ट गर्नुभएको छ कस्तो प्रकारले गर्नु सक्छ भनिकन, अनि कतिजना इन्सपेक्टर्सहरू पनि आउनु भएको थियो। सो भाइ तपाईँले त गर्नुभयो, तर अब अरूलाई पनि आइडिया दिनु पऱ्यो, तपाईँले भनिदिनुहोस् भन्दा मैले धेरैलाई यो भनिदिएको पनि छु कतिवटा यस्तो गर्नुपर्छ यसरी है। सो आउने दिनमा मेरो चाहिँ मोबाइल एउटा यो बिजनेसमा धेरैवटा अझै एक्सपेन्सन पनि मैले सोचेको छु। जस्तो क्याराभन जुन अघि हामी डिस्कस गर्दै थियौँ, त्यो चाहिँ वास्तवमा सिक्किममा टुरिज्म छ, अनि यो चाहिँ एकदमै खास चाहिँ अब अपर्च्युनिटी चाहिँ छ, तर अब यसलाई कस्तो प्रकारले लिगली गर्नुपर्ने त्यसको लागि चाहिँ क्यापिटल चाहियो है। किनभने मान्छे अब जस्तो यहाँबाट पेलिङ जान्छ, त्यहाँनिर होटल लिनु पऱ्यो, तर हामीले एउटा जस्तो अहिले बाइकलाई रेन्टल दिन्छ, त्यसलाई नै क्याराभन पनि हामीले रेन्टल गर्नु सक्यो भने अझै it's very big opportunity यहाँ छ।
क्याराभेन भन्दा चाहिँ जहाँनिर सबै बस्ने खाने किचन डल्लै हुन्छ।
हजुर हजुर, त्यो पनि छ नि। सो मैले त्यो पनि कतिवटा एक्सपेन्सन सोचिरहेको छु, तर अब अहिले चाहिँ यसलाई सक्सेस गराउनु छ है। अनि
तपाईँको कस्टमर बेसी बेसी लोकल्स छ कि टुरिस्ट हुनुहुन्छ?
टुरिस्ट चाहिँ सिजनलमा चाहिँ टुरिस्ट हेभी हुनुहुन्छ हजुर, अनि लोकल भन्दा पनि फ्लाइङ कस्टमर्सहरू, जस्तो मेन अब हाम्रो यताबाट जाँदा याङयाङ, राबोङला, पेलिङकोहरू चाहिँ सबैजना हाम्रो यहीँ नै कस्टमर बेसी यहीँ नै छ।
रोक्छ यहाँनिर। के के चाहिँ खानपिनमा के चाहिँ बेसी जान्छ तपाईँको?
मेरो चाहिँ मेन मैले लोकल अनि अब जस्तो लोकल र अब वाचिपा भइगयो, त्यहाँदेखि फालेहरू त भइगयो है।
वाचिपा।
अनि लोकलमा हामीले सेलरोटी यहाँ मेरो आमाले बनाउनुहुन्छ, यहीँ बनाउनुहुन्छ, अनि त्यो चाहिँ मोस्ट डिमान्डिङ हो। अनि त्यहाँदेखि अब वेस्टर्नलाई पनि हामीले इन्फ्युज गर्नै पऱ्यो। सो फ्राइड चिकन भयो, मैले आफै कतिवटा डिसेसहरू बनाएको छु जुनले चाहिँ अब अलिकति प्रफिट मार्जिन पनि छ त्यसमा चाहिँ। सो त्यसरी हामीले अलिकति हाइब्रिड गरेर चाहिँ सेल गर्दैछौँ अहिले चाहिँ।
सो भनेपछि चाहियो भने नथिङ is impossible, होइन?
yes, एब्सोल्युटली हजुर, एकदमै हो हजुर, पोसिबल छ, एकदमै सक्छ।
होइन, एकदमै पोसिबल छ नि, युथहरूले गर्नु सक्छ।
अझै कतिवटा अपर्च्युनिटी सिक्किममा स्टिल यही फुड बिजनेसमा अथवा यही मोबाइल बिजनेस जस्तो जहाँ पनि लगेर गर्ने बिजनेसमा पनि छ। सो हामीले अझै अप्ट गर्नुपर्ने जस्तो लाग्छ।
Absolutely, what a strong and inspiring message, होइन? अनि कति कति इन्सपायरिङ कुरा उहाँले गर्नुभयो। एन्ड अफकोर्स हामीले पनि उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ, केही पनि गर्नु पर्दैन, तर यो बर्मेक फाटकमा एकचोटि गाडी रोकेर हामीले यदि उहाँको बिजनेसलाई हामीले प्रमोट गरिदियो भने I think that would be a biggest encouragement, right?
Yes, absolutely. तपाईँहरू भिजिट गर्नुहोस् है। अनि कतिवटा मिस्टेक्स हुन्छ, ह्युमन एरर हुन्छ, सो त्यसमा हामीलाई फिडब्याक पनि दिनुहोस्। मैले अहिले अब इम्प्लोइमेन्ट पनि दिइरहेको छु यहाँ, दुईजना मेरो स्टाफ छ है, अनि लोकल स्टाफ हो उनीहरू। सो कतिवटा मिस्टेक्सहरू हुन्छ, त्यसलाई सिक्दै पनि छु अनि इम्प्रुभ गर्ने ट्राई पनि गर्दैछु।
Yes, तपाईँलाई धेरै धेरै congratulations and all the best.
Thank you, thank you दा।
सो सहयोगी आशिष गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।